समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको शुभ दिनको पनि कामना गर्दछौँ। विश्वका कुना कुनामा जुन ठाउँमा यहाँ रहनुहुन्छ, जस्तो ठाउँमा रहनुहुन्छ, भगवान पशुपतिनाथले सबैलाई कल्याण गर्नुहोस् भन्ने कामना पनि व्यक्त गर्दछौँ। जीवन दर्शन 2 युट्युब च्यानलका विभिन्न आयाम र परिवेशहरूमा यहाँहरूलाई हामी पुनः हार्दिक स्वागत गर्दछौँ। जीवन अनगिन्ती भोगाई र अनगिन्ती परिधिहरूद्वारा सञ्चालित एउटा यात्रा हो र यो यात्रालाई अझ परिपूर्ण र यो यात्रालाई अझ परिष्कृत बनाउनका लागि हामीले विभिन्न किसिमका विषयहरूसँग सम्बन्धित रहेर यहाँहरूलाई भिडियो सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ र यही क्रममा आज हामीले फेरि एउटा कवितात्मक अंश लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आशा छ अवश्य पनि यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र कविताको शीर्षक छ म उसैलाई प्रेम गर्छु आमा। आमा, मलाई तपाईँको आशीर्वादभन्दा माथि अरू केही चाहिएन। आमा, मलाई तपाईँको आशीर्वादभन्दा माथि अरू केही चाहिएन। हर दिन, हर पल, हर क्षण म कसरी पुरा गर्न सक्छु होला र हजुरको यो मातृत्वलाई? हर दिन, हर पल, हर क्षण म कसरी पुरा गर्न सक्छु होला र हजुरको यो मातृत्वलाई? पटकौँ पछि दुखेका मेरा घाउहरूमा मलम लगाइदिने, पटकौँ पछि दुखेका मेरा घाउहरूमा मलम लगाइदिने, बेचैनी अनि छटपटीमा पनि बाँच्नै प्रेरणा दिने, बेचैनी अनि छटपटीमा पनि बाँच्न प्रेरणा दिने अरू कोही होइन आमा, अरू कोही होइन आमा। तसर्थ म उसैलाई माया गर्छु आमा, तसर्थ म उसैलाई प्रेम गर्छु आमा। मेरो हर खुसीमा रमाउने मेरी आमा, तपाईँको सपनामा कुनै आँच नआओस् भन्दै, तपाईँको सपनामा कुनै आँच नआओस् भन्दै मैले पटकौँ पछि भगवानसँग पुकार गरिरहेको छु। बस मेरी आमा सदैव प्रसन्न रहनुहोस्, बस मेरी आमा सदैव प्रसन्न रहनुहोस्, निरोगी र ऐश्वर्यता बढिरहोस् भनेर, निरोगी र ऐश्वर्यता बढिरहोस् भनेर मैले कुनै विलासिताका भव्य महलभन्दा पनि, मैले कुनै विलासिताका भव्य महलहरूभन्दा पनि सिधा दुःखले आर्जेको खुसीलाई साथी बनाएँ, सिधा दुःखले आर्जेको खुसीलाई साथी बनाएँ। तसर्थ म जे छु त्यसैमा रमाउँछु, तसर्थ म जे छु त्यसैमा रमाउँछु। इज्जत, प्रतिष्ठा, सद्भाव र आफ्नोपन सके अनुसार कमाउँछु, इज्जत, प्रतिष्ठा, सद्भाव र आफ्नोपन सके अनुसार कमाउँछु। तसर्थ आमा म उसैलाई प्रेम गर्छु, तसर्थ आमा म उसैलाई प्रेम गर्छु। हिजो, आज, भोलि र पर्सि यी सबै समयका खेल हुन्। हिजो, आज, भोलि र पर्सि यी सबै समयका खेल हुन्। बुझेमा जीवन स्वर्गको द्वार हो, बुझेमा जीवन स्वर्गको द्वार हो, नबुझे अनकन्टर जेल हुन्, नबुझे अनकन्टर जेल हुन्। त्यसैले म मेरो खुसीलाई सदैव अगाडि बढाउँछु, त्यसैले म मेरो खुसीलाई सदैव अगाडि बढाउँछु। तसर्थ आमा म उसैलाई प्रेम गर्छु, तसर्थ आमा म उसैलाई प्रेम गर्छु। मेरो भोगाईको भाषा उसैले मात्र जानेको छ, मेरो भोगाईको भाषा बस उसैले मात्र जानेको छ। भूत, भविष्य र वर्तमान सबैमा मै हुँ भन्ने मानेको छ, भूत, भविष्य र वर्तमान सबैमा म छु भन्ने मानेको छ। एक बारको जिन्दगीमा म उसैसँग मर्छु, एक बारको जिन्दगीमा म उसैसँग मर्छु। तसर्थ आमा म उसलाई प्रेम गर्दछु, तसर्थ आमा म उसलाई प्रेम गर्दछु। चाहिएन मलाई सुन चाँदी र हिराका गहनाहरू, चाहिएन मलाई सुन चाँदी र हिराका गहनाहरू। यी सबै केवल संसार भुलाउने मात्र हुन्, यी सबै केवल संसार भुलाउने मात्र हुन्। धनी, गरिब, सानो, ठुलो, रङ्ग, रुदन, यो सबैलाई, यी सबैले मनुष्यलाई लोभ र मोहमा झुलाउने हुन्, यी सबैलाई लोभ र मोहमा झुलाउने हुन्। चिन्तनले, सोच विचार अनि नवीन भावले म अघि सर्दछु, चिन्तनले, सोच विचार अनि नवीन भावले म अघि सर्दछु। तसर्थ आमा, म उसैलाई प्रेम गर्दछु। तसर्थ आमा, म उसैलाई प्रेम गर्दछु। आफैमा, आफै रहेमा सबै जोगिने रहेछ। आफै रहेमा मात्र सबै जोगिने रहेछ आमा। इज्जत, मान, सम्मान र प्रतिष्ठाभन्दा माथि मात्रै एउटा जीवन छ। इज्जत, मान, सम्मान र प्रतिष्ठाभन्दा माथि मात्रै एउटा जीवन छ। थाहा पाएँ जीवनमा सबै कुरा भोगिने रहेछ। थाहा पाएँ जीवनमा सबै कुरा भोगिने रहेछ। समयले कठोर निर्णयमा लिन पनि बाध्य हुने भएछ। समयले कठोर निर्णय लिन पनि बाध्य हुने भएछ। आजैबाट युगौँसम्म, आजैबाट म युगौँसम्म उसैको भर पर्दछु। तसर्थ आमा, म उसैलाई प्रेम गर्दछु। तसर्थ आमा, म उसैलाई प्रेम गर्दछु। मेरो भूत, भविष्य र वर्तमानको प्रतीक बस मात्र उही हो। मेरो भूत, भविष्य र वर्तमानको प्रतीक मात्र उही हो। जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूले हामीलाई पुर्याउनु भएको सदा सहायता, साथ अनि सप्रेमप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ र आगामी श्रृङ्खलाहरूमा, आगामी अङ्कहरूमा, आगामी भिडियो सामग्रीहरूमा पनि यहाँहरूको यत्तिकै माया र सादृश्यताको अपेक्षा गर्दै सम्पूर्ण दर्शकवृन्दको सुखद समय र सुखद पलको कामना गर्दै यो छोटो भिडियो क्लिपबाट बिदा मागे। जय श्री राधे, जय श्री पशुपति।